जीवनको आशा कार्यक्रम सुनिरहनुभएका प्रिय श्रोतालाई म अम्बर थापाको नमस्कार साथै जय मसीह। प्रिय श्रोता, आजको हाम्रो विषय रहेको छ मानिस जातिलाई परमेश्वरको प्रेम। बाइबल धर्मशास्त्रको यूहन्नाको पुस्तक 3 अध्यायको 16 यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रिय श्रोता, यो अनन्त जीवन चाहिँ कहिले नछुट्ने वा सधैँभरि रहिरहने कुराहरू हुन्। तर आज हाम्रो विषयतिर जाउँ। यहाँ हामी देख्छौँ परमेश्वरको प्रेम साथै मानिसहरूको प्रेम पनि हुँदछ। श्रीमान श्रीमतीको प्रेम, दाजुभाइ दिदीबहिनी वा छोराछोरीको प्रेम, साथै साथीभाइले गर्ने प्रेम। र अर्को कुरा हामी देख्छौँ अहिलेको उमा केटाकेटीहरूले गर्ने प्रेमको बारेमा पनि हामी जान्न सक्छौँ। तर सबै प्रेम भए तापनि प्रेम कसरी, कस्तो प्रेम त्यसमा निर्भर हुँदछ। प्रिय श्रोता, हामी परमेश्वरको प्रेमको विषयमा विचार गरौँ कि परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुभयो। जब परमेश्वरले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, साथै सबै प्राणीहरूलाई पनि सृष्टि गर्नुभयो, त्यही समय मानिस जातिलाई पनि सृष्टि गर्नुभयो। प्रिय श्रोता, बाइबल धर्मशास्त्रको उत्पत्ति 1 अध्यायको 1 यसरी लेखिएको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। यसरी नै परमेश्वरले सबै थोकहरूको सृष्टि गर्नुभयो। तर मानिस जातिलाई परमेश्वरले आफ्नै हातले बनाउनुभयो र नाकमा जीवनको सास फुकिदिनुभयो। बाइबल धर्मशास्त्रको उत्पत्ति 2 अध्यायको 7 यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। प्रिय श्रोता, परमेश्वरले सबै सृष्टि उहाँले बोलेर बनाउनुभयो, अर्थात् वचनद्वारा सृष्टि गर्नुभयो। तर मानिस जातिलाई मात्र उहाँले आफ्नै स्वरूपमा भूमिको माटोबाट आफ्नै हातले बनाउनुभयो र भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। त्यसकारण मानिस परमेश्वरको सृष्टि मध्येमा प्यारो मानिस हुन गयो। तर परमेश्वरको असल सृष्टि भए पनि मानिसले पाप गरे र परमेश्वरदेखि टाढा हुन गए, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। तर मानिस पापी भएको कारणले परमेश्वरको प्रेमलाई जान्न सकेन। प्रिय श्रोता, बाइबल धर्मशास्त्रको रोमीको 3:23 यसरी भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हो, यसरी मानिस पापी भएको कारणले मानिसले साँचो परमेश्वरलाई चिन्न र जान्न सकेको छैन। त्यसकारण मानिसलाई पापले विभिन्न आकृतिहरूको पूजा गर्न लगायो। साथै पापैको कारण मानिसले मानिसलाई चिन्न छोडी आफ्नो बाटो बनाउन लाग्यो। प्रिय श्रोता, पापैको कारण मानिस स्वार्थ, प्रेम रहित र घमण्डी, निर्दयी भएका छन्। यी कुराहरूले मानिसलाई पापी भएको प्रमाणित गर्दछ। बाइबल धर्मशास्त्रको गलाती 5 अध्यायको 19 देखि हामीहरू 21 सम्म हेऱ्यौँ भने यसरी लेखिएको छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छ, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पिक्कडपन, भोजको मोजबजा र अरू यस्तै, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले त कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। भन्नुको कारण पापी मानिसले स्वर्ग अथवा परमेश्वरलाई चिन्न वा विश्वास गरेको हुँदैन। कारण मानिस परमेश्वरबाट अलग भएको हुन्छ। जब साँचो परमेश्वरमा विश्वास गरेको हुँदैन तब ऊ आत्मिक रूपमा मरेको हुनेछ। येशू ख्रीष्टमा मात्रै अनन्त जीवन छ। परमेश्वरले राखिदिनु भएको छ। त्यसकारण यीशुमा विश्वास नगर्ने जोहीको पनि अनन्त जीवन उसको जीवनमा हुँदैन। अनन्त जीवन नभएकोहरू चाहिँ अनन्त मृत्युमा गएको हुनेछ। यो पापको कारण मानिसलाई आएको हुन्छ। प्रिय श्रोता, तर परमेश्वरले मानिसलाई प्रेम गर्नुभएकोले उहाँले मानिसलाई त्यो अनन्त मृत्युबाट बचाएर अनन्त जीवन दिनलाई उहाँको एकमात्र पुत्र जो यीशु ख्रीष्टलाई संसारमा पठाउनुभयो। बाइबल धर्मशास्त्रको रोमी 5 अध्यायको 8 यसरी लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यीशु ख्रीष्ट मानिसहरूलाई शिक्षा दिन मात्र आउनु भएन, तर सबैको पापको प्रायश्चितको निम्ति आफ्नो प्राण दिन आउनुभयो। मानिसहरूको लागि उहाँ दुःख भोग्न र मर्न आउनुभयो। उहाँले सेवा गर्नुभयो। सेवा असल हो, तर सेवाले त्यतिले मात्रै हुँदैन। मानिसलाई पापको दण्डबाट छुटकारा चाहिन्छ, जुन दण्ड चाहिँ अनन्त मृत्यु हो। बाइबल धर्मशास्त्रको रोमी 6:23 भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट यीशु हाम्रा प्रभुमा अनन्त जीवन हो। त्यसकारणले पापको लागि मानिसहरूले पाउनुपर्ने दण्ड यीशु ख्रीष्ट आफैले भोग्नुभयो, किनभने परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो। त्यही प्रेमको खातिर यीशु मानव बनी संसारमा आउनुभयो। प्रिय श्रोता, बाइबल धर्मशास्त्रको यूहन्ना 1:14 यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो, किनकि मानिस बन्न परेको थियो। यो सन्दर्भमा एउटा मेरो छोटो कथा म भन्न चाहन्छु। एकजना मानिसले पशु पंक्षीहरूलाई धेरै माया गर्थे। एक रातको समय त्यो मानिस उसको परिवारसँग आफ्नो घरभित्र आगो ताप्दै खाना खाँदै बसिरहेका थिए। तर कतिचोटि उहाँले आफ्नो घरको झ्यालबाट पर पर निहालिरहेको थियो। कारण के थियो भने त्यो रात चाहिँ जुनेली रात थियो, साथै अलिअलि हावा पनि चलिरहेको थियो, अलिअलि हिउँ पनि फाटकफुटुक परिरहेको थियो। त्यो चिसोमा पर सानो सानो रुखको झाडीमा केही जनावरहरू जाडोले कक्रेर बसिरहेको त्यस मानिसले देख्यो। त्यो मानिसले जनावरलाई अति नै प्रेम गर्दथ्यो र आफ्नो घरभित्र ल्याउनलाई उसले इच्छा गर्यो। उसले जनावरहरूलाई धेरै नै प्रेम गर्दथ्यो र त्यो चिसोले कक्रिएको जनावरहरूलाई आफ्नो घरको त्यो आगोको तातोमा राख्ने इच्छा भयो र उसले आफ्नो घरको ढोका खोलेर ऊ कराउन थाल्यो, तिमीहरू यता आऊ, मेरो घरमा यहाँ आगो छ, साथै म तिमीहरूलाई प्रेम गर्दछु, म तिमीहरूलाई केही हानि पुर्याउँदिन। फेरि पनि उसले केही भाकाहरू फेरि करायो, तर त्यो जनावरहरू उतिर आउनको साटो त्यो मानिस कराएको सुनि जनावरहरू जंगलतिर हाम फाल्दै उफ्रँदै भागेर एकैछिनमा हराए। त्यो मानिस निराश र दुखित भए, तर पनि उसले कराइ नै रह्यो। केही क्षणपछि उसको श्रीमतीले भन्यो, के तपाईँले त्यो जनावरहरूलाई चिन्नुहुन्छ? के तपाईँले त्यो जनावरको भाषा जान्नुहुन्छ? त्यो मानिस अवाक बन्यो। फेरि उसको श्रीमतीले भन्यो, के तपाईँले जनावरको भाषा जान्नुहुन्छ? अनि उसले बिस्तारो भन्यो, म जान्दिनँ। यो उसको निम्ति धेरै दुःख लाग्दथ्यो। उसको श्रीमतीले भन्यो, जंगली जनावरहरूसँग कुरा गर्नका निम्ति त तपाईँ कि त जनावरै हुनुपर्छ कि त उनीहरूको भाषा जान्नुपर्छ। प्रिय श्रोता, परमेश्वरले सिनै पर्वतमा पापले व्याप्त भएका मानिसहरूसँग परमप्रभु परमेश्वर बोल्न चाहनुभयो। म मानिसलाई प्रेम गर्दछु। पर्वतमा आफ्ना मानिसहरूको बीचमा देखा पर्नुभयो। त्यहाँ मेघ गर्ज्यो, बिजुली चम्क्यो, केही आगोहरू धुवाहरू देखा परे, भूकम्प गए, सबै मानिसहरू डराए, सबैले आफ्ना कानहरू थुने, आँखाहरू छोपे, परमेश्वरसँग डराए। मानिस परमेश्वरसँग कुरा गर्न डराए, कारण परमेश्वरले मोशालाई बोलाए अनि 10 आज्ञाहरू दिए, तर तिनीहरूले परमेश्वरको वचनलाई बुझ्न सकेन। सबै आफ्नै कुराहरूमा लागिरहे। जसरी त्यो मानिसको कुरा वा कराईलाई पशुहरू सुन्नबाट डराएर भागे, त्यसरी नै मानिसहरूको विचार पनि त्यस्तै थिए। परमेश्वरको दया र इच्छालाई मानिसहरूले जान्न सकेन। त्यसकारण जनावरहरू डराएर भागे जस्तै मानिसहरू पनि एकातिर लागे। त्यो मानिसले जनावरको भाषालाई पनि जानेको थिएन, तर परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको खातिर परमेश्वर मानिसको रूपमा यीशु ख्रीष्ट संसारमा आउनुभयो, किनभने परमेश्वर मानिस बन्न सक्नुहुन्छ। त्यसकारण हामी बाइबलको यूहन्नाको सुसमाचार 3 अध्यायको 16 हामीले पढिसकेका छौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रिय श्रोता, मानिसको निम्ति असम्भव कुरा परमेश्वरको निम्ति सम्भव छ। हामीले विचार गर्छौँ कसरी परमेश्वर मानिस बन्न सक्नुभयो होला त? तर बाइबलले बताउँदछ। हामीहरू यूहन्नाको सुसमाचार अघि पनि हामीले पढिसकेका छौँ, 1 अध्यायको 14 पदमा भन्छ, वचन देह हुन आयो भनेर। त्यसकारणले मानिसको निम्ति असम्भव कुरा परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। हामीले अनन्त जीवन पाओस् भने यीशु ख्रीष्ट संसारमा आउनुभयो। त्यति मात्र होइन, उहाँले हाम्रो पापको प्रायश्चितको निम्ति उहाँले क्रुसको मृत्युसम्म भोग्नुभयो। हामीले बाइबल धर्मशास्त्र रोमी 5 अध्यायको 8 यसरी लेखिएको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। तर यीशु ख्रीष्ट मानिसहरूको सेवा गर्नलाई मात्र होइन, तर तिनीहरूको निम्ति आफ्ना प्राण दिन आउनुभयो। मानिसहरूको लागि उहाँ दुःख भोग्न र मर्न आउनुभयो। सेवा त असल हो, तर त्यतिले मात्र हुँदैन। मानिसलाई पापको दण्डबाट छुटकारा चाहिन्छ, जुन दण्ड चाहिँ अनन्त मृत्यु हो। रोमी 6:23 भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान यीशु ख्रीष्ट हाम्रा प्रभुमा अनन्त जीवन हो। त्यसकारण पापको लागि मानिसहरूले पाउनुपर्ने दण्ड यीशु ख्रीष्ट आफैले भोग्नुभयो। प्रिय श्रोता, हाम्रो सट्टामा उहाँ मर्नुभयो। हाम्रो लागि उहाँले त्यो क्रुसको बलिदान हुनुभयो। उहाँले हाम्रो पापको छुटकाराको निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। अर्थात् हाम्रो जीवनमा अनन्त जीवन आओस् भनेर उहाँले आफ्नो जीवन हाम्रो निम्ति बलिदान स्वरूप दिइहाल्नुभयो। तर यीशु ख्रीष्टले आफ्ना रगत बगाई हामीलाई किन्नुभयो। यशायाको पत्रमा हामी देख्छौँ 53 अध्यायको 5 तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति उहाँ पेलियो, हामीलाई शान्ति ल्याउन दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। प्रिय श्रोता, यीशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति एउटा वरदान स्वरूप परमेश्वरले हामीलाई सबैभन्दा प्रिय र माया लाग्ने थोक हामीलाई दिनुभयो। कोही पनि नाश नहोस् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ। बाइबल धर्मशास्त्रको दोस्रो पत्रुस 3 अध्यायको 9 पद यसरी लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। यसकारण हरेक मानिसलाई उद्धार पाउने मौका दिनका निम्ति परमेश्वरले आफ्नो प्रिय पुत्रलाई दिनुभयो। ख्रीष्टले कसलाई जीवन दिनुहुन्छ? उहाँमाथि विश्वास गर्ने सबैलाई। यसको अर्थ हो एकदमै गहिरो छ। विश्वासको अर्थ एकदमै गहिरो छ। यो विश्वास भनेको चाहिँ भित्री मनदेखि विश्वास गर्नु हो। त्यसको अर्थ आफैमा होइन, तर ख्रीष्टमा सारा भरोसा राख्नु र उहाँको अधीनमा बस्नु। ख्रीष्ट येशूमा विश्वास गर्नु भन्नुको अर्थ सबैभन्दा मुख्य अर्थात् उहाँको आज्ञापालन र उहाँलाई प्रेम गर्नु भनेको हो। हिब्रू 11 अध्यायको 6 पदमा भन्छ, बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। यो कार्यबाट मानिसमा अनन्त जीवन प्राप्त हुँदछ। अनन्त जीवन चाहिँ सधैँभरि रहने जीवन मात्र होइन, अनन्तसम्म परमेश्वरसँगको जीवन हो। त्यो चाहिँ अनन्त शान्ति र धार्मिकताको जीवन हो। त्यो चाहिँ बिना डर, बिना शोक, बिना दुःखको जीवन हो। त्यो खुसीको जीवन हो।
त्यो रमाहटको जीवन हो। हामी देख्छौँ धर्मशास्त्र बाइबलमा प्रकाशको पुस्तक 21 अध्यायको 1 देखि 4 मा, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, तर समुद्र अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिंगारिएर तयार पारिएकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिएको देखे। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीसँग रहनुहुनेछ। उहाँले तिनीहरूको आँखाको आँसु पुछिदिनुहुनेछ। फेरि मृत्यु हुने छैन, शोक र पीडा हुने छैन, किनकि पहिलाको कुराहरू बितिसकेका छन्। प्रिय श्रोता, अनन्त जीवन ख्रिस्टमा विश्वास गर्ने सबैको निम्ति एउटा अधिकार स्वरूप प्राप्त गर्ने इनाम हो। त्यो चाहिँ हाम्रो उद्धार हो। यसकारण तपाईँको निम्ति परमेश्वरले जीवनको आशा राखिदिनु भएको छ। आज नै येशू ख्रिस्टमा विश्वास गर्नुहोस् र यो जीवनमा आशा पाउँ
भन्दै म आज बिदा हुन चाहन्छु।
परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। धन्यवाद।